बालेनसँग उहाँ हार्दै गर्दा तपाईँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री, अब यसको सरकार बन्छ, खास गरी राजसभाको, त्यसले प्रतिशोध साध्छ, जस्तो सुकै परिस्थितिको सामना गर्नुपर्ने हुन्छ, प्रतिवादका लागि तयारी अवस्थामा रहनु भनेर गुन्डुमा बोलाएर निर्देशन दिँदै हुन्थ्यो केही कार्यकर्ता र नेताहरू।
होइन, मान्नुहोस् न, अहिले को जान्छ होला र तपाईँ हिसाब गर्नुहोस् त, होइन, उहाँलाई त्यो लागेको होला। अझै पनि हामी सही ठाउँमा उभिएका छैनौँ।
अर्को तपाईँको पार्टीको सचिव पदाधिकारी नै हो, छोरा देखाउ त नेतृत्व परिवर्तन पनि हुन्न, छौ त हामी
भन्नुहोस् प्रश्न यो होइन नि, प्रश्न उहाँको निजी सुरक्षा हो र एमाले बनेको केपि ओलीको रक्षाको लागि हो, उहाँको पर्सनल रक्षाको लागि हो, त्यो त होइन होला। यो त सिङ्गो आन्दोलन, सिङ्गो नेपाली जनताको भविष्यको चाहिँ के भने सपना बोकेर जन्मेको पार्टी होइन, यो व्यक्तिगत कुरा हो र। यसमा कति मान्छे चाहिँ शहीद भए, कति मारिए, कति जेल गए, कतिले नोक्सानी बेहोरे, कतिले सम्पत्ति समाप्त गरे, के को लागि? नेपाली जनताले सोचिरहेको, कल्पना गरिरहेको, आशा गरिरहेको सामाजिक रूपान्तरण, उनीहरूको जिन्दगीको सहज जिन्दगी, सुखी जिन्दगी, योभन्दा राम्रो भएको नेपाल हेर्न चाहेर होइन यो पार्टी बनेको। अनि अन्तिममा गएर आफ्नो रक्षाको लागि मात्रै चाहिँ यो पार्टीलाई लिएर जाने, प्रयोग गर्ने ठाउँमा हामी पुग्यौँ भने के हुन्छ? न त्यसले रक्षा गर्छ, तपाईँले भने जस्तो रक्षा गराउन खोज्यो भने रक्षा हुँदैन।